तपाईको वार्षिक 10 लाख तलब छ भने कति ट्याक्स तिर्नुपर्छ, आउनुस् जानौँ यो विषयमा। सुरुमा हेर्नुहोस् कपलको लागि ट्याक्स रेट र सिङ्गलको लागि ट्याक्स रेट। जुन ट्याक्स रेट छ त्यो अनुसार नै हामीले तलबको ट्याक्सको क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब जानौँ हामी 10 लाख यदि एउटा कपलले कमाउँछ भने, सुरुमा 6 लाखको 1% 6 हजार, त्यसपछि भयो 2 लाख, 2 लाखको 10% 20 हजार, त्यसपछि फेरि अब 6 2 8 भयो, हामीलाई 10 पुऱ्याउनु छ भनेपछि बाँकी रह्यो 2, 2 लाखको फेरि 20%। अब के छ, जुन 8 लाख पछाडिको क्याटेगोरी छ 2 लाख, त्यसको 20%, 40 हजार भयो र 6 हजार, 20 हजार र 40 हजार सम गर्दाखेरि 66,000, 66,000 रुपियाँ हुन्छ। त्यो चाहिँ कपलले एनुअल इन्कम 10 लाख कमाउँछ एक वर्षमा भने यो तिर्नु पर्यो। र अब बाँकी रह्यो सिङ्गल छ, यदि सिङ्गल छ भने 5 लाखको 1% 5 हजार, 2 लाखको 10% र 3 लाखको 20% गरेर 60 हजार, यो सम गर्दाखेरि 85 हजार, 85,000 हुन्छ, जुन चाहिँ सिङ्गलले तिर्नुपर्ने हुन्छ।
20,000.
र यो दुईवटा बिचको ग्याप भनेको 19 हजार आयो। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यदि कपल र सिङ्गलको बेनिफिट्स चाहिँ डिफ्रेन्ट के पाउन सक्नुहुन्छ, 19 हजार स्यालेरीको ट्याक्स बढी तिर्नुपर्ने हुन्छ। यो भयो सर्ट भिडियो 10 लाखमा कति स्यालेरी कमाउँदा कति ट्याक्स तिर्नुपर्छ भन्ने विषयमा।